चाहिँ खतरा भइरहेछ। ल मेयर साहब यता हुनुहुन्छ। ल हात चलिराख्नु पर्यो यहाँ। के भइरहेछ अध्यक्षज्यू? आज यो मुस्कान होइन,
हजुर, आजको मुस्कान त यहाँ हेर्नु न, खुसीको मुस्कान छ यहाँ।
कस्तो मुस्कान हो यो भनिदिनुहोस् आज।
ओ तेरो खुसीको रहरको खुसी हो नि त हौ। यो श्रम मेला अरे, काम होइन अरे,
आज यो श्रमदानमा प्रेम सञ्जय जस्ता भ्रष्टाचारीको गु निकाल्ने मान्छे यहाँ आउनु भएको छ।
चिरफार गर्ने।
चिरफार गर्ने मान्छे यहाँ आउनु भएको छ। कस्तो लागिरहेछ?
उहाँ त खतरा मान्छे, आफूभन्दा ठुलो ढुङ्गा पछि पछि पल्टाउँदै हुनुहुन्थ्यो अघि उहाँले। कसैले भिडियो क्याप्चर गरिदिनु भएन।
भनेपछि अहिले प्रेम सञ्जेल जस्ता एउटा राष्ट्रभक्त मान्छे पनि जोडिनु भएको छ नि।
प्रेम सञ्जाल जस्तो, राजु गुरुङ जस्तो तनहुबाट होइन, अरू थुप्रै मान्छेहरू आउनु भएको छ यहाँ, टिकटकरहरू पनि थुप्रै भेला आउनु भएको छ। एकदमै खुसी लाग्छ।
हजुर, भैरव भाइ चिन्छु,
हजुर, गर्वको कुरा हो। यो चाहिँ श्रमदान होइन, श्रम मेला।
श्रम मेला।
श्रम मेला कस्तो रहेछ अध्यक्ष? श्रम मेला। श्रम मेला त यो रङ्गी चङ्गी हुँदो रहेछ नि, हेर्नु न यहाँ। हङकङको डाइहार्ड फ्यान श्रम मेला।
खतरा छ, खतरा यहाँ। के भइरहेछ यहाँ?
च्याट्टा पारेर
च्याटो पारेर। ल आज यो ठाउँमा प्रेम सञ्जय जस्ता मान्छे, भ्रष्टाचारीका गु निकाल्ने मान्छे यहाँ आउनु भएको छ। कस्तो लागिरहेछ?
एकदम खुसी, राम्रो लागिरहेछ। उहाँ जस्तो मान्छे यहाँ आउने धेरै ठुलो कुरा हो क्या। अनि हामीलाई त खुसी लाग्छ, हाम्रो श्रमदानमा आउनुभएको छ। उहाँ जस्तो मान्छे आउनु भनेकै हाम्रो लागि धेरै राम्रो गर्वको कुरा हो कि। यहाँले धरानमा धेरै विरोधीहरू निस्किरहेछ नि त, धेरै मान्छेहरूले अब यो श्रमदान होइन भ्रमदान हो भनेर पुरै यो गरिरहेछ नि त। त्यसको लागि पनि एउटा उयो के अरे के भन्छ उदाहरणीय हुने हो क्या। अनि
भनेपछि यसरी आइराख्नु भएको छ, जोडिनु भएको छ देशलाई माया गर्ने मान्छे।
हजुर हजुर, अनि त्यही त खुसी लाग्छ हामीलाई। यो नै हाम्रो ठुलो उयो उपलब्धि हो क्या। उहाँ जस्तो मान्छे जोडिनै हाम्रो लागि धेरै ठुलो कुरा हो। अनि म चाहिँ के भन्छु भने नि, मेरो विचारमा चाहिँ मान्छेले के अरे हुन त जात जाति भन्छ, हाम्रै जात जातिले नै त्यसरी विरोध गरिरहेछ। मैले कति देखिरहेको छु कि मिडियाहरूतिर बोलिरहेको हुन्छ, श्रमदान होइन यो चाहिँ भ्रमदान फैलाइरहेछ, 20जना मान्छे हुन्छ फोटो खिचाउँछ, यो उयो नाटक हो भनेर भन्छ कि। तर त्यो मान्छे चाहिँ यहाँ आएर हेर्नु पर्यो क्या, श्रमदानमा आएर हेर्नु पर्यो, भ्रम हो कि छरेको छ कि फोटो मात्रै खिचाउँछ कि भन्ने कुरा त यहाँ आएर काम गर्दा थाहा हुन्छ नि त। त्यसै कहाँबाट थाहा हुन्छ होइन। तर त्यो त्यहाँनिर मिडियामा बोलेर उपर खुट्टी लाएर बसेर त हुँदैन नि त त्यहाँ। त्यही हो, त्यो भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ आउनु।
ल यसरी चलिरहेको छ है दर्शकबिन, काम भइरहेछ। मेरो भाइ के छ, कस्तो लागिरहेछ यहाँ?
हजुर भाइ नमस्ते। एकदम बवाल।
निकै हर्क साम्पाङको गुणगान गाउने मान्छे तपाईँ।
होइन, म हर्क साम्पाङ होइन, यो देशको गुणगान गाउने मान्छे हो। हर्क साम्पाङ मात्रै होइन, अरूले पनि यसरी देशको विकासको काम अगाडि बढाउँ, हर नेपालीले साथ दिन्छन् है। अहिले त हर्क साम्पाङ एक्लो हुनुहुन्छ, विरोध मात्रै गर्छन्। तिमीहरूले विरोध गरेर हुनेवाला केही छैन, तिमीहरू सकिसकेको हो के है।
तपाईँले भन्नुभएको थियो नि एउटा भिडियोमा, बाउ मर्दा नखसेको आँसु हर्क साम्पाङलाई सम्झ्यो भने मेरो आँसु झर्छ भन्नुभयो।
हजुर हजुर हजुर, यो देशको बारेमा सोच्यो भने नि सर साँच्चै कस्तो, म जस्तो युवाहरू आज विदेशको मरुभूमिमा तातो घाममा पसिना चुहाएर काम गरेर पठाएको रिमिट्यान्सले मेरा देशका मन्त्रीहरू संसद भवनभित्र सुतेर बस्नुहुन्छ है। यसको लागि तपाईँहरूको के छ भनाइ विचार भन्नुहोस् त। 16 वर्षभन्दा माथिको युवाहरू खाडीमा अनि 50 भन्दा माथि कटेका बुढाहरूलाई चाहिँ संसदमा ढली र मली। हेर्नुहोस् त, यो देश चलाउने व्यक्ति नि मेरो विचारमा चाहिँ 30 वर्षभन्दा माथिको 50 वर्षभन्दा मुनिको हुनुपर्छ है, अनि मात्र यो देश बन्छ। 30 60 कटेका बुढाहरूले यो देश बनाउँदैनन्। जय हर्क साम्पाङ।
अब तपाईँले कतिपय मान्छेले यो श्रमदानलाई भ्रमदान, भ्रम, श्रमलाई भ्रम भनिरहेछ होइन?
हजुर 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 हजुर
तपाईँ अहिले प्रत्यक्ष रूपमा तर तपाईँ यहाँको पनि होइन, उदयपुर कटारीबाट आउनु भएको छ र अहिले कार्यक्षेत्र सोलुखुम्बुमा छ होइन?
हजुर हजुर
र पनि यहाँ आएर धरानमा श्रमदान गरिराख्नु भएको छ। आजसम्म 4-5 दिन भइसक्यो तपाईँले हिँडिराख्नु भएको।
हजुर हजुर हजुर।
के हो त यो श्रमदानलाई भ्रमदानै हो त?
होइन, त्यो होइन, कस्तो आरोप लगाउँछन् भने नि, खामभित्र हालेर हजार हजार तेरो बाउले दिन्छ तँलाई हजार हजार।
श्रम भ्रमै हो त?
साले देश र जनता लुटेको पैसाले मेरो पार्टीको झन्डा बोक्न आइज 1000 रुपियाँ दिन्छु भने जस्तो हो। यो यत्रो भिडलाई 1000 दिएर साध्य छ? यहाँ देखाइदिनुहोस् न, वरिपरि यत्रो मान्छे कति आउनु भएको छ होइन? यिनीहरूले सबै भ्रम खेती छरेका हुन्। ताकि किन भ्रम छरे भनेदेखि नि, हजुर, हाम्रा विदेशबाट दाजुभाइहरूले सहयोग नपठाउनु भनेर हो।
किन छ अरे भरम?
दाजुभाइहरू ढुक्क हुनुहोस्, देश बिस्तारै बन्दैछ है। तपाईँहरूको घर परिवारलाई पनि बरु पठाउनुहोस्, एक दिन जाऊ श्रमदान गरेर आऊ भनेर है। यो देशको लागि, यो राष्ट्रको निम्ति, तपाईँ हाम्रो पछिको पुस्ताको लागि हो के। नेताहरूले त देश हेर्नु सिङ्गापुर बनाउँछु भनेर पुरै झिङ्गै झिङ्गा भन्किने झिङ्गापुर बनाइदिए, देख्नुभयो नि। अब देश बिस्तारै बन्छ सिङ्गापुर। जय देश।
अब सिङ्गापुर चाहिँ कसरी बन्ने रहेछ त?
काम गरे नै सिङ्गापुर बन्छ सर, गफ गरेर थोरै देश सिङ्गापुर बन्छ। अहिलेसम्म कामै गरेका छैनन् चोरहरूले। यिनीहरू त चोर हो, चोर, चोरै हो ल।
चोरै हो त नेता, नेता चोरै हो।
यिनीहरूले के गर्छन्? यिनीहरूसँग गर्न सक्ने हिम्मत के छ? म अहिले पनि भन्छु,
तपाईँलाई फेरि मानहानीको मुद्दा लाएर मुद्दा चलाउला, भोलि पक्राउला।
मानहानि के को मुद्दा हान्ने? मानहानि कसरी मानहानि मुद्दा लगाउँछ? त्यो रवि लामिछाने मात्रै हो त सहकारी ठग्ने, त्यो जीबी राईलाई समातेर ल्याउनु पर्दैन। यो चुतिया सरकारले दुई तिहाईको सरकार छ, के हेरेर बसी छ साले, के खेलाएर बस्छ मोबाइल? यति आक्रोश छ एउटा व्यक्तिलाई फसाएर नि सहकारीको पीडित व्यक्तिहरूले न्याय पाए त? त्यो संसद भवनको त्यो नेताहरूलाई मेरो प्रश्न छ, पाए? चोर तिमीहरूको पार्टीको नेताहरू मुसिँदाखेरि चाहिँ आज ढलौटी तिरेर भोलि छुट्ने रवि लामिछानेलाई चाहिँ यत्रो वर्ष किन झुलाएर राखेको छौ? के हो रवि लामिछानेको दोष? प्रश्न पारिदिनु पर्यो नि त, कति अरब लुटेर खाएको छ।
भनेपछि आज यो माहौल छ नि यहाँनिर आज प्रेम सन्जेल भन्ने भ्रष्टाचारीको गु निकाल्ने मान्छे आएछ।
हजुर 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 हजुर,
उहाँ चाहिँ यो श्रमदानमा उपस्थित हुँदा के कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ एकदम खुसी। अब यो देशमा नि हर नेपाली आउनुपर्छ एकचोटि राष्ट्रको निम्ति। मैले बार बार भन्दै आएको छु, हामीसँग हिजो विदेशीसँग लड्दाखेरि पनि नि हामीसँग ठुल्ठुला हतियारहरू थिएनन्। हाम्रा पुर्खाले खुकुरीले नै यो देशको इतिहास रचेको देश हो यो हाम्रो नेपाली, हामी नेपाली, बुझ्नुभयो नि। अहिले के छ, अङ्ग्रेजहरूले लुट्न नसकेको देश एमाले, काङ्ग्रेस, माओवादी मिलिमिली लुटे, देशको कल कारखाना उद्योग रोजगार सबै बेचेर खाए। अब के बेचेर खान बाँकी छ? हुँदा हुँदा त यौन धन्दा खोलेर यो देशलाई चलाउँ भन्दै थिए। सुन्नुभयो नि सामाजिक सञ्जालमा, यौन धन्दाले देश अगाडि बढ्छ? देश अगाडि बढ्ने भनेको कल कारखाना उद्योग रोजगार खोल्नु पर्यो नेपालीलाई। म अहिले पनि भन्छु, कहिले दिने यो चाहिँ प्रुफ बनाइदिनुहोस् न, किन विरोध गर्नेतिर लाग्नुहुन्छ?
भनेपछि अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ, सबैले काम गरौँ काम, अनि मात्रै देश बन्छ। जय श्रमदान सर।
ओके, ल यस्तो छ है सरहरू, हाम्रो काम भइरहेछ, द्रुत गतिमा काम भइरहेछ। देख्न सक्नुहुन्छ हाम्रो चेलीबेटीहरू, हाम्रो बुवाहरू। 88 वर्षे बुवा यहाँनिर ल्याएर के छ बुवा, ठिक छ? हाम्रो दिदी के छ? श्रमदान गरिराख्नु भएको छ। कति नम्बरबाट आउनुभयो?
हामी 11
11। ए आफ्नै वडा
आफ्नै वडा हो।
है। ल यस्तो भइरहेछ है, च्याट्ट लाएर द्रुत द्रुत। ल ढुङ्गा अनलोड हुँदैछ यहाँ, च्याट्ट लाएर। साह्रै घारघार गर हौ। ए नमस्ते नमस्ते। ए त्यस्तोमा हो, बडो बडो हल्लायो हल्लायो।
पक्रिउँ है
ल हामी पारी जाँदैछौँ है साथीहरू, पारी च्याट्टै लाएर
पारीको यात्रा।
पारीको यात्रा, खोला पारीको यात्रा, खोला पारी साइली मै मायालाई दिउँला।
धेरै धेरै धन्यवाद तपाईँलाई। ल ल अब गडाङ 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 गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ। ल म आउँछु नि यहाँ, अरू नआए पनि। के छ बुवा? नमस्कार। नमस्कार छ। ठिक छ यो काम?
ठिकै छ, सबै ठिक छ, राम्रो।
श्रमदान ठिक छ? कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
म त 70 पुग्दैछु।
70 पुग्नुभयो। यो यसरी जनता मिलेर काम गरेर कस्तो लाग्छ?
एकदम राम्रो छ, ठिक छ।
ठिक छ। तपाईँको नाम?
मेरो खम्बुहाङ राई हो, खम्बुहाङ राई हो।
हजुर? ए ल हुन्छ। ल गडाङ गुडुङ गडाङ गुडुङ। है ल हेर्नुहोस् यहाँ हाम्रा चेलीबेटीहरू, बाउ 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 माइती राजाहरू। ल झन्डै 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 झन्डै। ल ल हेर्नुहोस् युवाको जोस यहाँ हेर्नुहोस्, देश बनाउने जोस यहाँ हेर्नुहोस्। ट्याक्क लाएर टाउकोमा पर्छ है स्याटै, गोब्राले थोप्रा खोज्छ। ल यहाँ हेर्नुहोस् युवाको जोस। ल हेर्नुहोस् यो युवाले ठोको कि क्या हो। स्याट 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 स्याट। ल ल कटाङ फुटुङ कटाङ फुटुङ कटाङ फुटुङ। यो के भइरहेछ? कुलदीप दाई। ल ल है ल है, जागौँ है जागौँ। ल ल ल हाम्रो चेलीबेटीहरू यहाँ काम गरेर। ओ तपाईँ त धेरै दिनपछि पो देखेँ कि मैले नदेखेको हो?
होइन, आइरहेको थियौँ।
तपाईँ पनि हिलो दल्न आइपुग्नु भयो?
म पनि हिलो दल्नु आँटेको छु अहिले।
के छ त, भ्रम छर्न आउनुभयो? के हो तपाईँहरूले गरिराखेको भ्रम हो यो?
हजुर, त्यही भन्नु पर्ला नि।
के हो त?
अब देख्नेले त्यस्तै देख्छ भने हामी के भन्नु र?
देख्नेले होइन, जानी बुझी उसले जानी जानी त्यो नचाहिँदो कुरा चाहिँ बोलेको हो भनेर बुझिन्छ।
किन बोल्छ त धराने र धरानको जनताको लागि किन बोल्छ त यो?
किन किन बोल्छ?
धरानको र धराने जनताको लागि म पनि मरिहत्ते गर्ने भन्ने मान्छे नै अहिले लागि परेको छ नि। यो तपाईँहरूको श्रमदानलाई भ्रमदान भन्छन्, भ्रम भन्छन्।
किनभनेदेखि उनीहरूले अब अहिले खानु पाएको छैन, त्यही खानु नपाएपछि उनीहरूले चाहिँ यो नचाहिँदो गलत इन्फर्मेसन चाहिँ फिजाएको हो। अब आजको दिनहरूसम्म भन न, आजको दिनहरूसम्म उनीहरूले जे जति सोचेको जस्तो रोडमा भन्यो होइन, यस्तो बाढी नाला जाँदा कति उनीहरूले खानु पाउँथ्यो, त्यो खानु पाएको छैन, त्यसैले बौलाएको हो भनेर बुझिन्छ।
भनेपछि खोला नालाको यो जति पनि दोहन गर्नुपर्ने नपाएर बौलाकै हो त?
बौलाकै हो, बौलाकै हो, अवश्य पनि बौलाकै हो। त्यो सबै जे जति पनि भइरहेछ कामहरू अहिले श्रमदानबाट भइरहेछ। धेरै अब बजेट छैन, त्यही हो, हामी सबैजना लागि परेका छौँ। आफ्नो झोलामा पोकेटमा खाना लिएर हामी आफै खान्छौँ, हामीले कसैको केही खाँदैनौँ होइन, त्यसरी लागि परेका छौँ। तर अब त्यो मान्छेहरूलाई चाहिँ आँखा लाग्यो, डाह लाग्यो, खानु पाएन, बौलायो, त्यही भन्न चाहन्छु।
यता नाना के छ त? भ्रम छरेकै हो तपाईँहरूले?
म त खोइ के भन्नु हो, प्रश्न त्यही हो। उहाँहरूले अब भोट जुन खर्च गरेर अब त्यहाँ उठेको पुगेको त्यस्तो पैसाहरू उठाउनु नसकेर खानु नपाएर नि यस्तो गरेको होला। एउटा माटो शरीरमा दलिँदाखेरि त्यसको महत्त्व कति छ भनेर उहाँहरूले बुझ्नु भएको छैन नि त। हाम्रो अब काम गर्दा काम गर्ने मान्छेको जिउमा माटो दलिन्छ, पानीले भिजिन्छ, त्यो भन्ने कुरा अब हामीले त फिल्ममा आएर देखिरहेको छौँ। उहाँहरू त कुर्सीमा बस्नेलाई त के थाहा त?
भनेपछि वास्तविकता बुझ्नु यहाँ जमिनमा आउनु पर्यो।
जमिनमै आउनु पर्यो, फिल्डमै यसरी नै आउनु पर्यो, अनि काम गरेर देखाउनु पर्यो, अनि चाहिँ भन्नु मिल्छ। नभए त त्यस्तो भन्ने मान्छेलाई त हामी त नि थुक्नुलाई हाम्रो थुक पनि खेर जान्छ भन्छौँ क्या हामी चाहिँ, थुकै खेर जान्छ।
थुकै खेर जान्छ
किनभने त्यो बुझी बुझी पुस बचाउनेलाई त खेर जान्छ नि।
यो त। ल ल नाना हुन्छ हस्। यसरी यहाँ काम भइरहेछ, जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ। आज के सफारी चलाउनु छोडिदिनु भएको तपाईँले?
आज सफारी, सफारीलाई स्थगित।
किन चलाउनु छोडिदिनु भयो?
आज तपाईँको हप्तामा
तपाईँ पनि यहाँ के माटो दल्नु आउनुभएको?
माटो दल्नु होइन, काम गर्नु आएको।
अनि तपाईँहरूले काम गर्दा लागेको माटोलाई माटो दलो, नाटक गरो, नाटकी ड्रामेबाज भन्छ त।
त्यो मान्छे चाहिँ यहाँ आउनुपर्छ, त्यो मान्छे यहाँ आउनुपर्छ।
माटो दलेको कि काम गरेर त्यो दलेको हो, यहाँ आएर त्यसले हेर्नुपर्छ।
किन त्यस्तो भन्छ? धराने जनता र धरानको लागि किन त्यस्तो बोल्छ?
त्यो बाहिर त्यो त्यो त्यो
ती माननीय भनाउँदाहरूले किन बोल्यो यस्तो भनिदिनुहोस्।
त्यो गति छाडा हो, त्यो गति छाडा हो तिनीहरू। गति छ उनीहरूले जानी जानी उनीहरूले बुझेर पनि हुन त एउटा नाटक गरेको हुन् होइन, यिनीहरूले कुरा सबै कुरा बुझेका छन्। एउटा तपाईँको मात्र पैसाको लागि चाहिँ यिनीहरूले चाहिँ हरेक किसिम गरिरहेका छन्। यिनीहरूले नचाहिँदो कुरो पनि बोलेका छन् होइन, अब चाहिँदो कुरो त छोडिदिउँ न, अब नचाहिँदो नचाहिँदो कुरा बोलेर चाहिँ यिनीहरूले चाहिँ यहाँ हाम्रो नगरको मेयरलाई होइन उहाँहरूले चाहिँ खुट्टा तान्नुको लागि हरेक जोड गरिरहेको छ
हर्क साम्पाङले जति भ्रष्टाचार कसैले गरेको छैन भन्छ नि त, माननीयज्यूहरूकै मुखबाट आयो।
हो।
के हो भ्रष्टाचार गरेको छ हर्क साम्पाङले?
यहाँ आएर चाहिँ हेर्नुहोस् न, यहाँ आएर चाहिँ हेर्नुहोस् न कति भ्रष्टाचार, कति लाख कति करोड गरेछ। यहाँ आएर हेर्नुहोस् त, उसको घरको कोठामा बसेर के को त्यो भुक्ने साह्रै राम्रो हुँदैन क्या।
बदनाम गर्यो धरानको भन्छन्, स्वतन्त्रको मेयर आएर बदनाम गर्यो भन्छन्।
बदनाम गर। दुनियाँ नेता चोर नेताहरूले चाहिँ लाखौँ करोडौँको चाहिँ उसले चाहिँ भ्रष्टाचार गर्दाखेरि उसले गरेको हुँदैन, ऊ सफाइ के अरे ऊ चोखिएको होइन। जो चाहिँ तपाईँको एउटा सुको के अरे खाएको छैन त्यसलाई चाहिँ अझ नराम्रो के अरे अभियोग लगाइरहेको त्यो खुट्टा तान्नुको लागि, त्यो नराम्रो पार्नुको लागि
किन लाउँछ त मान्छेले? किन लाउँछ नेताले? जनता र धरानकै लागि काम गर्नु गएको भन्ने नेताले नै किन खुट्टा तान्छ त?
त उसले जानेको बुझेको छ, तर उसले चाहिँ के जानी जानिकन चाहिँ उसले चाहिँ नराम्रो पार्नु खोजेको त्यही हो।
धराने जनताले पत्याएको छ त उहाँहरूको कुरा? के लाग्छ तपाईँलाई?
उहाँले त पत्याएको थियो भनेदेखि यत्रो आम यहाँ जनताहरू आउँछ होला यहाँ, यहाँ हेर्दाखेरि तपाईँको ढुङ्गाभन्दा पनि मान्छे धेरै देखिन्छ होइन। पत्याएर किन पत्याएर आएको त्यो चाहिँ उनीहरू आफैले मूल्याङ्कन गर्छन् होइन। तर जतिसुकै उनीहरूले भोकुन जतिसुकै गरोस् कि सत्य र असत्यमा तपाईँको निकै आकाश पातालले फरक पर्छ।
के भन्न चाहनुहुन्छ त तपाईँ? एउटा सफारी चालक, एउटा सफारी मजबुरी गरेर खाने मान्छे, सफारी चलाएर खाने मान्छे, नेतालाई चाहिँ तपाईँको के अनुरोध छ त भनिदिनुहोस् आज।
नेतालाई 84को चुनावसम्म होइन देखि यता उहाँहरू अब धेरै उहाँहरूले चाहिँ कुरा बुझुन् होइन, कुरा बुझुन्। कति चाहिँ अब यिनीहरूले चाहिँ भ्रष्टाचार गर्छन् त, अब त उनीहरूको त ऊ सम्पत्तिले चाहिँ तपाईँको टुपी पनि टाउको पनि टुक्ने भइसक्यो होला। कति भ्रष्टाचार गर्छन्, कतिले पनि नपुगेको, जेमरसले पो जति खान्छ त्यति पनि पचाउँछ अरे भन्छ, त्यही पारा भइरहेछ। अब चाहिँ त्यो गर्नु छोडुन्, भ्रष्टाचार गर्नु छोडुन्, जनताहरूको साथमा बसुन्, जनताहरूले जे चाहेको छ, देशले जे विकास चाहेको छ त्यो गर्नुपर्छ। र उहाँहरूले पनि एकदम चोखो मानसिकताले चाहिँ उहाँले देश र जनताको निम्ति काम गर्नु पर्यो।
हुन्छ दाजु, हस्।
हस्।
ल यता हाम्रो आस्था जुनु चामलिङ पनि यतैतिर देख्यो न।
जुनु होइन हौ, जानु
आस्था जानु, खास यो नामको अर्थ भनिदिनुहोस् न त तपाईँ।
भन्नु। आस्था भनेको मलाई कसले नाम राखिदिएको थाहा छ? आस्था चाहिँ त्यो एउटा थियो नि राजन श्रेष्ठ, त्यो भाग्य नौपानेले रेस्क्यु गरेको राजन श्रेष्ठले, उसले चाहिँ मलाई आस्था नाम राखेको। त्यसमा जानु चाहिँ मैले थपेको, जानु चाहिँ अब भए कसैको जानु, नभए कसैको नजानु।
भनेपछि तपाईँको नरहन त्यो, भनेपछि त्यो राजनले नौरन गरेको हजुरको नाम?
त्यो मलामी गएको थियो कि, अनि बिस्कुटहरू के के दियो भने उसको घर आमा, हजुरआमा, बहिनीहरूलाई लगेर दिँदो रहेछ होइन। अनि मैले चाहिँ त्यो बेला कस्तो माया लाग्यो, अनि मैले चाहिँ एउटा जम्बो दिएको अनि एउटा एक झोला पुरै बिस्कुट दिएको, अनि उसले नाम राखिदिएको, तिम्रो नाम आस्था रहनु, सधैँ आस्था होस् भन्दै भनेको। अनि मलाई कस्तो मन छोयो क्या, त्यही भएर मैले आस्था जानु नाम राखेको।
आस्था जानुलाई यो श्रमदान कस्तो लाग्छ?
एकदम म त मनपर्छ नि यो श्रमदान भनेपछि त कहिले जाने हो भनेर चाहिँ त्यो न्युज हेरिरहेको छु क्या। हाम्रो मेयर साहबले न्युज कति बेला हाल्नुहुन्छ, अब नजान्दा नबुझ्दा चाहिँ अब त्यस्तो होइन, हामीलाई त्यो वास्तै हुँदैन। जानु थालेपछि हामीले यो गर्नुपर्छ, आफ्नो ठाउँ हो, धरान हो, आफ्नो देश हो, बनाउनुपर्छ भन्नेतिर चाहिँ लागेपछि हामीलाई त्यही मात्रै आफ्नो फोकस जाँदो रहेछ क्या।
कतिपय मान्छेले अहिले नेता माननीयज्यूहरूले तपाईँहरूको श्रमदानलाई भ्रमदान भनिरहेछ, श्रमलाई भ्रम भनिरहेछ, त्यो प्रति चाहिँ के छ त तपाईँको?
तिनीहरूको लागि त अब त्यो भन्नेलाई भन्नु दिनुपर्छ जस्तो लाग्छ, तर उनीहरू जति भने पनि ऊ माथि कहिले पनि पुग्दैन, ऊ तलै नै हो। उसले आफ्नो हुन्छ नि आफ्नो इज्जत गिराउने हो मात्रै हो क्या, त्यो आफ्नो प्रेस्टिज गिराउने मात्रै हो, त्यो चाहिँ डाउन गर्ने हो मात्रै हो। त्यो अगाडि भाइरल हुनको लागि कतिले त युज गरिरह होला होइन, युज गरेर पनि अगाडि भाइरल हुनको लागि बढाउँछ, तर त्यो चाहिँ सकेसम्म नगरेकै राम्रो। मलाई चाहिँ के लाग्छ भने धरानमा सबै आफ्नो धरानमा बासिन्दा जो पनि बस्ने धरानमै हो, आफ्नो ठाउँ बनाउने, उनीहरूले सक्दैन, अगाडि पुग्दैन, बनाउनु सक्दैन भने किन उनीहरू विरोधतिर पनि लाग्नु होइन, नलागेकै राम्रो मलाई चाहिँ भन्छु। ब्याड कमेन्ट गर्नेलाई चाहिँ म पनि त्यसको रिप्लाई चाहिँ ब्याड नै दिन्छु क्या, मलाई चाहिँ त्यो लाग्छ। म अब हामी यत्रो दुःख गर्छौँ, मेयर साहबको हेर्नु त त्यसरी दुःख गर्नुहुन्छ, अब हामी यत्रो दुःख गर्छौँ, आएर एक दिन ढुङ्गा बोकोस् होइन, एक दिन पाइप पुर्न जाओस्, यो श्रमदान गरोस् न, अनि बुझ्छ क्या उनीहरूले के रहेछ श्रमदानको भ्यालु, त्यो भन्ने चाहिँ मात्रै बुझ्छ क्या उनीहरूले। अनि चाहिँ
भनेपछि यहाँ जमिनमा आएर भिज्नु पर्यो।
अनि मात्रै उनीहरूले बुझ्छ क्या। अनि अब कतिले भनिरहेको छ त नाच्नु पाइरहेछ, मासु भात खानु, नाची नाची मासु भात खानु खप्परमा लिएर आएको रहेछ भन्ने। मेरै अब म र धनबहादुर दाइसँग नाचेको त्यही भिडियोलाई चाहिँ कतिले चाहिँ विरोध गरिरहेको रहेछ क्या मलाई। अब नाची नाची
भनेपछि तपाईँ मासु भात खान नपाएर यहाँ श्रमदानमा आउनुभएको हो?
मासु भात खानु नपरे किन हाम्रो घरमा मासु भात छैन र? कि हामी काम नपाएर त श्रमदान गर्नु आएको होइन नि त। आफ्नो ठाउँ हो, बनाऊ सबैजना मिलेर होइन, एकदेखि दुई, दुईदेखि अब त्यसो गर्दा मिलेर बनाए सबैले होइन, राम्रो हो। मासु भात खानु नपाएर आएको त होइन नि त। र पनि अब हामीले अब काम गरेर बनाउनुहुन्छ उहाँहरूले, अब उहाँहरू भान्साहरूलाई पनि कति गाह्रो हुन्छ, बनाएर दिनुहुन्छ। त्यो अब हामीले खाँदाखेरि उनीहरूलाई त्यो पनि खाएको पनि डाह हुने हो क्या। अब मासु भात खानु नपाएर त आएको होइन, अब उनीहरू बरु आओस् न, खानु पाएको छैन भन्ने जस्तो लाग्छ क्या। आओस् बरु, हामी नखाएर उनीहरूलाई पनि दिन्छौँ क्या, हाम्रो भाग नै बरु भन्, म चाहिँ त्यो लाग्छ।
ल हुन्छ, हस्। यसरी सबैजना लागिराख्नु भएको छ। हाम्रो काका त्यस्तै। आज यहाँ बिरामी मान्छे पनि देख्छु, बिरामी मान्छे पनि आउनु भएको छ। तपाईँ खास किन आउनु बिरामी मान्छे?
हजुर।
किन बिरामी मान्छे आउनुभयो त?
होइन, अहिले त निको भयो अलिक। अब मान्छे घरमा बिरामी भए पनि होइन, मन चाहिँ श्रमतिर छ। अब हाम्रो साथीभाइहरूले श्रम गरेको देख्दाखेरि आफूले पनि आउनु मनपर्छ। तर हिजो अस्तिभन्दा धेरै राम्रो भयो अहिले।
मरिहत्ते श्रमदानको लागि मरिहत्ते नै गर्नुपर्ने, आफ्नो ज्यानलाई बाजी नै राखेर गर्नुपर्ने अवस्था चाहिँ किन आयो? किन यति साह्रो श्रममा तपाईँको मन भिज्यो?
होइन, यस्तो अब आफ्नो देशको लागि, आफ्नो देशको लागि हो।
कतिपय मान्छेले अब तपाईँहरूले आफ्नो देशको लागि भन्नुभएको छ, यो चाहिँ तपाईँहरूले नाटक गरिराखेको पनि भनिरहेको छ नि।
हामीले नाटक होइन, उहाँहरू चाहिँ उहाँहरूको सोचाइ चाहिँ भ्रम होला, तर हाम्रो त त्यति हामीले त्यस्तो नाटक
तपाईँहरूको श्रमलाई भ्रम भनिरहेछ, श्रमदानलाई भ्रमदान भनिरहेछ। के हो त, भ्रमदानै हो त तपाईँहरूको यो?
हाम्रो होइन। उहाँहरू म चाहिँ के भन्छु भने होइन, उता देश विदेशमा बसिराख्नु भएको हुनुहुन्छ, अब तपाईँहरू पनि आइदिनु होला, श्रम गरिदिनुहोस् होला भन्न चाहन्छु होइन। हामी यति दुःख गरेर श्रम गर्दा पनि तपाईँहरूले यसरी नराम्रो होइन, नराम्रो नभनिदिनुहोस् होला भन्छु। आफ्नो देशको लागि श्रम गर्नु राम्रो हो।
त्यो भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, हस्। ल यहाँनिर एकजना बाघ चेलीले यहाँ ढुङ्गा उचाल्दैछ त हौ, खतरा। ए सकिन्छ के, सकिन्छ के?
अब बोक्दाखेरि जिउमा माटो लाग्यो, उता त गुड्काउँदा लाँदा त म सक्छु।
माटो पो लाग्यो तपाईँको, अनि माटो त दलो भन्छ त त्यहाँ टोलीले।
हजुर, कसले त्यो मान्तिरीले कुर्सीमा बसेर त्यहाँ बसेर यहाँ देख्दैछ र काम गरेको? आफै ऊ मान्छे चाहिँ यहाँ आउनु पऱ्यो, काम गर्नु नसके पनि त्यो भुँडी ठुलो भएर काम गर्नु नसके पनि यसो टाढोबाट काम गर्दैछ कि छैन भनेर चाहिँ यहाँ आउनु पऱ्यो क्या।
हेर्नुलाई।
हजुर,
अनि तपाईँहरूलाई त यस्तो गर्नुहुन्छ अरे नि त, तपाईँहरू यहाँ आउने, माटो साटो दल्ने, नाच्ने, मासु भात खाने, होइन?
अनि यत्रो यो यसरी यो हामीले यो काम गरेको चाहिँ यो विकास गरेको चाहिँ कसले? उसैले हो। त्यो त हर्पा सामाङज्यूले होइन हामीलाई अगाडि बढाउनु भएको, उहाँले हो। यसरी उहाँले हर्पा सामाङज्यूले जस्तो उहाँले काम गरेको भए उहाँको नि त हामी सपोर्टिङ हुन्थ्यौँ होला नि त। तर किन उहाँले चाहिँ त्यस्तो माटो दल्ने भनेर भन्नुहुन्छ त? हामीले माटो दलेको होइन, हामीले यसरी ढुङ्गा उचालेर हाम्रो जिउमा लाग्छ। ढुङ्गा के यसरी ठुलो ढुङ्गा गरेर लानु, ठुलो ढुङ्गा त आफूले सँगसँगै बोकेर पो फाल्ने हो त त्यहाँ लगेर, अनि पो काम गर्ने हो त। जो मान्छे व्यक्तिगत भन्नुहुन्छ उहाँ मान्छे हामीसँग, हामी उहाँको चेली जस्तो मान्छे होइन, यहाँ आएर हामीसँग श्रम गर्नु पर्यो क्या, काम गर्नु पर्यो अनि मात्र हुन्छ। त्यो मुखले बम्म बम्म बोलेर हुँदैन, काम गर्नुपर्छ अनि देश बन्छ। त्यो खुट्टा यसो पछारेर हुन्छ? यहाँ काम गर्नु आउनु परेन?
परेन?
कति दुःख छ यहाँ काम गर्नुलाई। देश बन्छ कि भनेर एकजना म चेली निक्लेर काम गरिरहेको छु यहाँनिर, के उयो गरेको यहाँ खेलटाटा गरेको? यहाँ आउनु पर्यो, यहाँ हेर्नु पर्यो काम गरेको छ छैन भनेर, त्यतिकै हुन्छ? यो भेषमा ढिलो दल अरे, अब काम गरेपछि दलिन्छ नि, बोकिन्छ यसरी। कसले आफूलाई यहाँ के फोटो खिच्नु सेल्फी गर्नु हामी आएको र यहाँ काम गर्नु आएको छौँ।
त्यही भन्छ त तपाईँहरू।
तपाईँले पत्याउनु भएन भने, जो व्यक्तिगत भन्नुहुन्छ उहाँले यहाँ चेलीबेटीहरू र यहाँनिर अहिलेको युवाहरू कति काम गर्नुभएको छ, यहाँ आएर हेर्नुहोस् अनि तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुन्न।
त्यतिखेर थाहा पाउनुहुन्छ कति श्रमदाताले कतिको काम गरेको छ, कतिको गरेको छैन भनेर।
अनि हर्क साम्पाङ आएर के काम भएको छ? पहिलेको जस्तो धरान थियो त्यस्तै छ, उसले के काम गरेको छ भन्छ नि त।
यस्तो हो नि त, उहाँले भन्नु खोजेको के रहेछ भने बेसार फ्याक्ट्री निक्ल्यो, उत्पादन भयो होइन, उहाँले विरोध गर्नुभएकोलाई होइन, हर्पा साम्पाङज्यूले त्यतिखेर अगाडि नै उहाँले गर्नु पर्थ्यो नि त। उहाँले गर्नुभएको भए उहाँको फोटो त्यो बेसार प्याकेटमा उहाँको नाम होइन बनाएर गरेको भए हुन्थ्यो नि त। हर्पा साम्पाङको किन लु राख्नै पर्यो त? उहाँको भेष उहाँले उत्पादन गरेर अलिक उहाँले महँगोमा बेचेर उहाँले 400मा बेचेको भए भइहाल्थ्यो त। उहाँको फोटो सायद टाँसेर हामी त्यहीँनिर किन्नु जान्थ्यौँ नि त, हर्पा साम्पाङमा आउँदैन थियौँ त। उहाँले विकास गरोस् न त, पहिला उहाँले विकास गरोस् होइन, अनि त्यसपछि चाहिँ उयो टक्कर गरोस् क्या, काम गर्नुमा टक्कर गरोस् क्या, अनि हुन्छ क्या। अनि त्यो काम गर्नुमा टक्कर गर्नु पर्यो क्या। त्यो कुर्सीमा बसेर ए हल्लाएर ए त्यो हर्पा साम्पाङ अरे, हर्पा साम्पाङ भन्नु तपाईँलाई लाज लाग्दैन? अहिलेसम्म यो देशको विकास कसले गरेको छ? हर्पा साम्पाङले गरेको छ यहाँनिर। ए तपाईँले यहाँ खोला नालामा आएर हेर्नुहोस्, अहिले यस्तो पानी पर्नु लागेको छ, यस्तो झरीमा हामी यस्तो झरीमा काम गरिरहेको छौँ। तपाईँ कुर्सीमा बसेर नबोल्नुहोस्, हामीलाई रिस उठ्छ, हामी श्रमदातालाई रिस उठ्छ। हामीले यहाँ पसिना बगाएको छौँ, तपाईँले पसिना बगाउनु भएको छ? तपाईँ पसिना बगाउने यदि यो देशको यो सच्चा होइन, तपाईँ सच्चा के हो मलाई त्यो चाहिँ थाहा छैन होइन, सच्चा देशभक्ति हो भने तपाईँ एउटा ढुङ्गा बोकेर यहाँ श्रम गर्न आउनुहोस्, अनि तपाईँ यहाँ आउनुभयो भने हामी तपाईँलाई यसरी सल्युट गर्छौँ, बुझ्नुभयो? तर कुर्सीमा बसेर हर्पा साम्पाङज्यूलाई विरोध नगर्नुहोस्। यदि तपाईँले काम गर्नु सक्नुहुन्छ भने तपाईँले पनि त्यही अनुसारले विकास गर्नुहोस् होइन, त्यही बेसार होइन सस्तोमा बेच्नुहोस् होइन, अनि त्यसो उत्पादन गर्नुहोस्, आफै गर्नुहोस्। अनि त्यसपछि हामी श्रमदाता पनि तपाईँको पछि लाग्छौँ काम गर्नुमा। तपाईँले पनि राम्रो बेच्नु पर्यो नि त्यो, फेरि मिसाएर होइन, यो भनेको प्योर एक नम्बर प्योर बेसार छ, धराने बेसार, माया बेसार, तपाईँलाई थाहा होला होइन सायद। तर यो बेसार तपाईँले पनि यसरी नै उत्पादन गरेर उहाँले 800 रुपियाँ केजीमा बेच्नु हुँदैछ भने तपाईँ 400 रुपियाँ केजीमा बेचेर देखाउनुहोस्, अनि त्यसपछि चाहिँ हामी तपाईँलाई सम्मान इज्जत गर्छौँ। तर त्यो कुर्सीमा बसेर कसैले यहाँ देशको विकास गर्दैछ भने त्यसको खुट्टा नतान्नुहोस्, बुझ्नुभयो? हर्पा साम्पाङज्यूको खुट्टा नतान्नुहोस्, तपाईँलाई सुहाउँदैन है। यति भन्न म यो चाहेँ।
हुन्छ, हस्। ल यस्तो छ। के छ सेलिब्रेटी हो, रातो साडी लाएर विकास हुन्न भन्छ त यहाँ त। के छ? ल भाग रे भाग छ त।
काम गर्दा विकास हुन्छ नि। रातो साडी तपाईँ बोल्नु न।
लु रातो साडी लाएर विकास हुन्न भन्छन्, के हो त?
मलाई चाहिँ थाहा भएन रातो साडीको बारेमा, तर पनि श्रमदानले विकास चाहिँ हुन्छ है, त्यसमा मेरो सहमत छ। गरेर मात्रै विकास हुन्छ, बोलेर कुर्सीमा बोलेर चाहिँ हुँदैन।
किन यसरी अहिले तपाईँहरूले गरेको श्रमलाई भ्रम, नाटक, नौटङ्की बाजी भनिरहेको छ त?
त्यो भन्ने त कामै हो उनीहरूको, किनभने उनीहरू बोलेरै खाइरहने बानी छ नि त, त्यही भएर त्यो बोल्नेले अरू के बोलोस् त, अब अरू बोल्ने नपाएपछि त्यही त भन्ने नि, गर्नेहरूलाई त बाँदर जस्तो क्या, आफू पनि घर बनाउँदैन अरूको पनि बन्न दिँदैन भने जस्तै हो उनीहरूको चाहिँ।
तपाईँको नाम भनिदिनु न।
ममता राई।
ममता राई। ल हुन्छ,